काठमाण्डौ उपत्यकाको फोहर व्यवस्थापनका लागि निर्माणाधीन बन्चरे डाँडा स्यानीटरी ल्यान्डफिल्ड साइटको शहरी विकास राज्यमन्त्री रामवीर मानन्धरको नेतृत्वमा उपत्यकाका जनप्रतिनिधिले अवलोकन गरे। तर बन्चरे डाँडा पुगेको मन्त्री सहितको टोलीसँग स्थानीय बासिन्दाले भने माग पूरा नहुँदासम्म फोहोर फाल्न नदिने चेतावनी दिएका छन्।
काठमाडौँबाट करिब 27 किलोमिटरको दूरीमा धादिङ र नुवाकोटको सिमानामा पर्ने बन्चरे डाँडा स्यानीटरी ल्यान्डफिल साइट निर्माण प्रगतिबारे स्थलगत अनुगमनमा शहरी विकास राज्यमन्त्री रामवीर मानन्धर सहित काठमाडौँ ललितपुर महानगरपालिका, मध्यपुर ठिमी नगरपालिका र शहरी विकास तथा भवन निर्माण विभागका उच्च अधिकारी सहितको टोली शुक्रबार बिहानै बन्चरे डाँडा पुग्यो। साइट निर्माणको अवस्था बुझेपछि सरकारी टोली फागुनको पहिलो साता फोहोर फाल्न सकिने निष्कर्षमा पुग्यो।
हामीले पहिला प्लान गरेका थियौँ यो मङ्सिरको लास्टसम्ममा हामी पहिलो चरणको सेल ओन सक्ने कोसिस गऱ्यौँ, तर त्यो बिचमा केही केही समस्याहरू पनि परे, जस्तो साउन भदौमा सिसडोलमा फोहोरहरू थुपारेको त्यो पहिरो नै गएर केही समय बाटो पनि ब्लक भयो, लगायत अरू अब बर्खाको कारणले अरू केही कारणले थोरै ढिलाइ पनि भयो। तथापि अब हामी चाहिँ यो फागुनको महिनाको सुरुसँगै यहाँ माघ एक महिनाभरिमा पहिलो चरणको फोहोर यहाँ उत्सर्जन गर्नको लागि हामी प्रयासरत छौँ।
तर महानिर्देशकको कुरा स्थानीय बासिन्दालाई फिटिक्कै चित्त बुझेन र केही माग अघि सारे। त्यति मात्रै होइन, माग पुरा नहुँदासम्म योजना अघि बढ्न नदिने अडान राखे।
हामीले विकास निर्माणमा सडक हामीले यति किलोमिटर बनाइदियौँ, विद्यालय यतिवटा बनाइदियौँ, स्वास्थ्य संस्थाहरू यतिवटा बनाइदियौँ भन्ने कुरा उहाँहरूसँग डेटा छ र कसरी हामीले उहाँहरूलाई यो दिन सक्छौँ? अब यो कन्स्ट्रक्सन केही हुँदैन यहाँ।
स्थानीय बासिन्दाको कुरा सुनेपछि उपत्यकाका जनप्रतिनिधिले माग पुरा गर्ने आश्वासन दिँदै विश्वासमा लिने कोसिस गरे।
तेरो र मेरो नभनिकन समग्र रूपमा सिङ्गो उपत्यका र धादिङ र नुवाकोटको लाई पनि सम्बोधन गरेर अगाडि बढ्ने गरी हामी छलफल चलाइरहेका छौँ र यहाँका स्थानीय बासिन्दाले जे कुरा उठाएका छन्, भर्खर बहिनीले उठाएका छन्, त्यो चाहिँ केही लगानी बोर्डको फाइलको चाहिँ केही समय लाग्छ, तर अहिले जुन डिपिआर तयार गरेका छन् त्यो अनुसार काम गर्नको लागि काठमाडौँ महानगरपालिका लगायत हामी उपत्यका नगरपालिका फोरम सँगसँगै लागिरहेका छौँ।
जहाँसम्म अहिले यसको यहाँको लोकल प्रब्लम छ, हामी पनि स्थानीय जनताकै जनप्रतिनिधि हौँ। तसर्थ हामीले यहाँहरूको समस्यालाई चाहिँ हामीले इग्नोर हामी कदापि गर्दैनौँ।
तर जनप्रतिनिधिको कुराले स्थानीय बासिन्दा मात्रै होइन, नुवाकोटको सांसदलाई समेत विश्वस्त तुल्याउन सकेन। उनीहरूले बन्चरे डाँडाको हविगत पनि सिसडोलकै झैँ हुने भन्दै सरकारलाई सचेत गराए।
केन्द्रमा प्राधिकरण, त्यो नगरपालिका नाचेर केही हुनेवाला छैन। अब मेरो आफ्नो बुझाइ, केन्द्रमा फोहोरको प्राधिकरण बनाउनुहोस्, तल हामीलाई अधिकार सम्पन्न समिति दिनुहोस्, हाम्रा विकास निर्माण कुन स्कुललाई के चाहिन्छ हामी नै गर्छौँ के। त्यो मान्छे पछि तपाईँहरूले च्यापेर बोलाएर त्यो गर्न परेन, त्यो सक्षमता छ हामीसित।
हाम्रो ककनी गाउँपालिकाका जनताहरूको स्वास्थ्यप्रति चाहिँ संवेदनशील नभइरहेको अवस्थामा सरकारको मैले यही ठाउँबाट ध्यान आकर्षण गर्न चाहन्छु। भोलिका दिनमा पनि यही खालको लापरवाही हुने हो भने, जनस्वास्थ्यमा यही खालको लापरवाही हुने, राज्यले ध्यान नदिने हो भने नुवाकोटवासीहरू यसको विकल्प खोज्नुपर्ने कुराहरू पनि गरिरहेको अवस्था।
विगतको प्रतिबद्धता पुरा नगर्दा सरकारप्रति बन्चरे डाँडाका बासिन्दाको विश्वास गुमेको देखिन्छ। तर जग्गा अधिग्रहणदेखि सबै प्रक्रिया अघि बढेकोले कुनै पनि बहानामा निर्माणको कामबाट पछि नहट्ने शहरी विकास तथा भवन निर्माण विभागको जिकिर छ।
यसमा राज्यले चाहिँ के भनेको छ भने क्याबिनेटले हामीलाई दिँदाखेरि यसमा कुनै तरिकाले कुनै व्यवधानले काम रोकिन्न, काम रोक्नु पर्ने राज्य संयन्त्र सबै सञ्चालन हुन्छ र यो डेको डे चाहिँ यो काम भएको भइ हुन्छ, एक दिन पनि कम हुँदैन, एक दिन पनि रोकिँदैन, कुनै पनि दिन कुनै पनि व्यवधानमा यो काम रोकिँदैन र लगातार हुन्छ, नसिद्धिन्जेल यो काम भएको भइ हुन्छ।
यसरी एउटा बन्दै गरेको आयोजनामा स्थानीयले अवरोध गर्ने खुलमखुला चेतावनी दिएपछि राज्यमन्त्री रामवीर मानन्धरले माग सम्बोधन गरेरै अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो। स्थानीयको माग र आयोजना विकासमा उचित समन्वय गर्ने उहाँको वचन छ।
यसलाई व्यवस्थापन गर्ने हामी सबैको कर्तव्य है। यसलाई व्यवस्थापन गर्ने भनेको नयाँ टेक्नोलोजी हो। यो टेक्नोलोजीसँग चाहिँ हामी जोड्नुपर्छ र अहिले स्थानीयले जति पनि भन्नुभएको छ यसको लागि मेरो जिम्मेवारी भनेको स्थानीयको चाहिँ जुन मागहरू हुन् त्यसलाई व्यवस्थापकीय ढङ्गबाट मेयर साहबहरू यहाँ हुनुहुन्छ र हाम्रो सरकारले चाहिँ गर्नुपर्ने कर्तव्यलाई चाहिँ जोड्ने मेरो अभियान हो। यो अभियानसँग जोड्दाखेरि तपाईँहरूलाई चाहिँ जसरी स्थानीयमा चाहिँ अहिले धेरै कुराहरू आएको छ, अहिले जुन चाहिँ त्यो हामीले गएर चाहिँ फेरि पनि त्यहाँ फोहोर खिच्छौँ, त्यो फोहोर खिच्दाखेरि के भन्दाखेरि फेरि पनि होला कि भन्ने आशंका चाहिँ छ है। यो आशंकालाई चिर्नको लागि के भन्दाखेरि म चाहिँ भाग्दिनँ अब भन्ने चाहिँ मेरो प्रतिबद्धता हो।
कुनै पनि अवरोध नआएको खण्डमा सरकारले भने जस्तै फागुनको पहिलो सातादेखि फोहोर फाल्न सक्ने स्थितिमा आयोजना त पुग्ला नै, तर स्थानीयको आक्रोश मत्थर पार्दै जानुपर्ने चुनौती पनि सरकार सामु देखिएको छ। Bureau report, Himalaya television.